दर्शकबिन नमस्कार। बुहारी सिरियलको नयाँ एपिसोडमा अन्ततः रामको चालबाजीको अगाडि मुनाको केही टिकेको देखिएको छैन। दर्शकबिन, यति बेला रामले एक एक गरेर चाहिँ त्यहाँ मुनाको कमजोरी पत्ता लगाइसकेको अवस्था छ। मुनाको पहिलो मिसन रामको परिवार खतम गर्ने, सबैलाई मार्ने योजना असफल भएको छ। दर्शकबिन, उनी त्यहाँबाट असफल भइसके हतार हतारमा माइत पुगेकी ती मुना त्यहाँनिर सरसल्लाह गर्न पुगेकी हुन्छन् र उनकी आमाले अब फेरि गएर रामलाई जालोमा पार्नुपर्छ भनेर त्यहाँ भनिरहेको अवस्था छ। दर्शकबिन, जसरी भए पनि रामलाई खतम गर्नुपर्छ भनेर दुर्गा आमाले भनिरहेको अवस्था छ र विक्कीहरू पनि त्यहाँ जागेका छन्। यति बेला उनीहरू पनि बेहोस भएका थिए। त्यहाँ उनी को हुन् त आखिर, मुकुन्डो लगाएकी ती एउटा मास्क लगाएकी को नारी हुन् त आखिर, यति शक्तिशाली आएकी छिन्, त्यहाँ कसैको पनि पत्तो चलेको छैन दर्शकबिन, रामको यति चलाकीको अगाडि। हो दर्शकबिन, माथि डाँडामा बोलाएर रामले कमलालाई भन्छन्, अब हामीले यो घर आफ्नो बनाउनुपर्छ, मुनालाई 25 लाख फालिदिएपछि यो घर हाम्रो हुन्छ र मुनालाई यहाँबाट जसरी पनि निकाल्नुपर्छ भनेर उनले भनेका छन्। त्यसको लागि जग्गा बेच्नुपर्छ, त्यो तिम्रो नाममा भएको जग्गा बेच्नुपर्छ। बुवाको अवस्था पनि नाजुक हुँदै गएको छ, चिसो बढिरहेको छ, छाप्रोमा बुवाको स्वास्थ्य अवस्था बिग्रिन्छ भनेर कमला र रामले कुरा गरिरहेको अवस्था। अब त्यहाँनिर कमलालाई भन्छन्, म यो घरमा गएर लाल पूर्जा निकालेँ भने मलाई नराम्रो सोच्छ, तिमी गएर चाहिँ निकाल्नुपर्छ भन्दा म जाँदैन भनेर कमलाले भनेको हुन्छन्। तर अन्तमा कमला त्यहाँ गएकी छिन्। दर्शकबिन, जब यसरी त्यहाँ घरमा जाँदा मुना र सुर्ती र सिर्जनाले कुरा गरिरहेका थिए र त्यहाँनिर कमलाको इन्ट्री हुन्छ र मुना रिसले आगो त भएकी छिन्, तर उनले भनेछिन्, म त्यति कमजोर नारी होइन, तेरो अगाडि म नबोलेर मात्रै हो, मेरो मौनतालाई तैँले तोड्ने कोसिस गरिस् भने मैले जे पनि गर्न सक्छु भनेर त्यहाँ कमलाले उनलाई जब कमलामाथि चिरपट हान्न खोजेकी छिन्, त्यो चिरपट उनले रोकेर उनीमाथि हुत्याएर उनी जब पल्टिन्छन्, कमला भित्र गएर त्यो लाल पूर्जा निकालेर बाहिर गएकी छिन् र बाहिर जाँदै गर्दा सुर्ती र सिर्जनालाई भनेकी छिन्, जसले यो आँगनमा टेक्छ मेरो छाप्रोमा त्यसलाई बास दिँदैन, सक्नुहुन्छ आउनुहोस्, छाप्रोमा आउनुहोस्, बस्नुहोला, नत्र भने बास हुँदैन भनेर सुर्तीलाई सिर्जनालाई भनिसके उनीहरू पनि पछि पछि जान्छन्। दर्शकबिन, अब मुना एक्लै भएको अवस्था छ। दर्शकबिन, अब मुनाले अर्को जाल रचेकी छ। हो दर्शकबिन, त्यत्तिकै क्रममा राम गाउँतिर हिँड्दै गरेको अवस्थामा एकजना त्यहाँ साला आएर भन्छन्, जब उनीहरूको बिचको कुराकानी थियो, मुनाको घर माइतमा जे कुराकानी भएको थियो, भरम पार्नको लागि मुना दुई जिउकी छे भनेर रामलाई भरम पारिएको थियो। यो कुरा भरम रहेछ भेना, तपाईँ मुना दिदी चाहिँ दुई जिउकी रहन्छन्, विकीसँग उनको पहिलो प्रेमीसँग बिहे गर्नको लागि यति नाटक गरिएको रहेछ भनेर सम्पूर्ण रामलाई सुनाइसकेका छन्। दर्शकबिन, अब रामले पनि यो सबको सब चालबाजी उनले थाहा पाइसकेका छन् र उता मुनाको अर्को प्लान, अर्को मिसन भनेको अब कमलालाई मार्ने छ, कमला नमारिकन रामलाई सकिँदैन भनेर उनीहरूको अर्को मिसन अन्तर्गत कमला घाँस काट्न गयो, वनमा गएको बेला त्यहाँ विक्कीको टोली 4-5 जना हतियारसहित त्यहाँ पुगेका हुन्छन्। तर त्यहाँनिर सबैले घेरिसकेपछि त्यहाँबाट कमला भाग्न सफल भएकी छन् र उनी भाग्दै गर्दा अन्ततः त्यहाँ ती मास्क लगाएकी नारी चाहिँ उपस्थित भएकी छिन्। ती नारीले एक एक गरेर सबैलाई त्यहाँ ढालेकी छिन्, कमलालाई बचाउन सफल भएकी छिन् र अन्तमा त्यहाँनिर विक्की जुन मेन मुनाको पहिलो प्रेमीको रूपमा त्यहाँ देखा परेका छन्, उनलाई जब कमलामाथि उनले तरवार प्रहार गर्दै गर्दा उनलाई रुखमा झुन्ड्याएको छ, सल्लाहको बुटमा झुन्ड्याएको छ। त्यहाँनिर ती नारी त्यहाँबाट हिँडिरहेको अवस्था छ र कमलाको यति बेला ज्यान बचेको अवस्था छ। अब अर्को एपिसोड कस्तो आउला त त्यहाँनिर? अब कमलाले र रामले त्यो जग्गा बेचेर 25 लाख मुनालाई दिएर के मुनालाई डिभोर्स देला नि त? अब यो भने अत्यन्तै रोचक बन्नेवाला छ। अगाडिको जो आउँदैछ अर्को एपिसोड रोचक बन्नेवाला छ, रोचक आउनेवाला छ। त्यसको लागि भने प्रतीक्षा गर्नै पर्ने हुन्छ। राम र कमलाको मिलनमा मुनाको भिलेन केही पनि काम लागेन दर्शक त्यसलाई समयमा। अबको एपिसोड रोचक हुनेवाला छ, त्यसको लागि पनि हेर्नै पर्ने हुन्छ, कुर्नै पर्ने हुन्छ। राम र कमलाको जोडी कस्तो मिलेको छ। मुना एउटा भिलेन भएकी थिइन् र मुनाका काला करतुतहरू एक एक रामले पत्ता लगाइसकेको अवस्था छ। अबको एपिसोड कस्तो आउला, अगाडि कस्तो होला त, त्यसको लागि पनि प्रतीक्षा गर्नै पर्ने हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला।
किनभने यस्ता भिडियोहरू म तपाईँहरूमा आज लिएर आइराख्ने गर्छु। त्यति बेला अब अर्को भिडियोमा भेटौँला। त्यति बेलाको सम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।